सुवेदीज्यू, वार्ड 3 नम्बर क्षेत्रको माननीय आज प्रमुख अतिथिज्यूले आएर यस मञ्चमा आफ्नो भनाइलाई राखिदिनका लागि हार्दिक आग्रह गर्दछु। सबैले जोरदार जोरदार। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। हेभेन्ली पार्कसँग आबद्ध यो नारी सङ्घ, मोरङ जिल्ला नारी सङ्घको 19औं वार्षिक साधारण सभामा यो कार्यक्रममा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, अन्य विभिन्न नारी सङ्घ इकाइका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चासीन अन्य अतिथिज्यूहरू र यो कार्यक्रममा आफ्नो वार्षिक साधारण सभामा सरिक हुनुभएका सम्पूर्ण यस साधारण सभाका सदस्यज्यूहरू, यहाँहरू सबैलाई म हिजो यहाँहरूले नै निर्वाचित गरेर पठाउनु भएको कोशी प्रदेश सभा सदस्यको हैसियतले र मेरो व्यक्तिगत हैसियतले यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन भन्न चाहन्छु। र यो अवसरको लागि यो आमन्त्रण गरेर यहाँहरूको प्रमुख अतिथिको रूपमा मलाई यहाँ उपस्थित गराउने क्रममा यो कार्यक्रमको अध्यक्ष यम कुमारीज्यूले मलाई घरैमा गएर आमन्त्रण गर्नुभएको थियो र मैले धेरै अरूतिर पनि कार्यक्रम भए पनि केही समय म तपाईँहरूको लागि निकाल्छु भनेर वचन दिएको थिएँ र त्यही वचनबद्धताका साथ त्यो वचनलाई पुरा गर्न म यहाँ उपस्थित भएको छु र यहाँहरू सबैलाई भेट्दा धेरै खुसी लागेको छ, राम्रो लागेको छ। र तपाईँहरूको 19औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। तपाईँहरूले आफ्नो साधारण सभा मार्फत गर्न खोज्नु भएको र हिजो गरेका कामहरूको समीक्षा गर्दै आगामी दिनमा अझ राम्रो काम गरेर जानुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको यो समूह निश्चय पनि यो समूहसँग म हेभेन्ली पार्कसँग अगाडिदेखि नै म यसभन्दा अगाडि बेलबारी नगरपालिकाको नगर प्रमुख भएर मैले 5 वर्षको अघिल्लो अवधि यस नगरको प्रमुखको हैसियतले अवतरण गरेका थिएँ। त्यति बेलादेखि नै म तपाईँहरू बिचमा यो संस्थासँग म जोडिएर तपाईँहरूसँग सहकार्य गर्दै तपाईँहरू बिचका आपसी हाम्रा छलफल, सल्लाह, अन्तर्क्रियाबाट मैले त्यस संस्थाबाट खास गरिकन नगरपालिकाको तहबाट तपाईँहरूसँग जोडिने विषयमा मैले प्रयत्न गरेका थिएँ र मलाई सम्झना भएसम्म यो भवनको माथिल्लो तलाको ट्रस्ट मैले नगर प्रमुख भएको बेला नै तपाईँहरूलाई नगरपालिकाको तर्फबाट त्यो कार्यक्रम जोडिदिने अवसर पनि एउटा अनुकूल भएको थियो र त्यसले तपाईँहरूलाई सहज भएकै होला। र यसबाहेक अन्य विषयहरूमा पनि हाम्रा विभिन्न विषयमा हाम्रा कार्य समितिका साथीहरूसँग छलफल, अन्तर्क्रिया, भेटघाट र सुखका दुःखका कुराहरू पनि हुने गर्छन् र ती कुराहरूमा मैले गर्नुपर्ने भूमिकामा म तपाईँहरूसँग जोडिरहन्छु, जोडिनेछु। र यहाँ अघि अध्यक्षज्यूले अब अलिकति आफ्नो वेदनाका रूपमा यस संस्थाकै माथि नै प्रहार भयो कि भन्ने खालको आशयले आफ्नो कुरा राख्नुभयो, निकै मार्मिक ढङ्गबाट। मैले त्यो विषयलाई गम्भीरताका साथ लिएको छु र मैले अगाडि भन्ने पनि गरेको थिएँ, यो विषयको खास गरी मैले जग्गासँगको विषयमा तपाईँहरूलाई केन्द्रित हुन खोजेको हो। भूमिकाको हिसाबले पनि अहिले म प्रदेश सभाको सदस्य, जुन सदस्य हिजो तपाईँहरूले नै निर्वाचित गरेर पठाउनु भएको छ र तपाईँहरूकै माया, स्नेह र आशीर्वादले नै मैले त्यो ठाउँमा अहिले त्यो पद ग्रहण गर्दै आफ्नो भूमिकालाई प्रदेश सभा सदस्यको हैसियतले निर्वाह गर्दै आएको छु। र मैले हिजो पनि भनेको थिएँ र अबको दिनमा पनि र भोलिका दिनमा पनि यो खास गरिकन सामुदायिक वनको अध्यक्ष पनि यहीँ हुनुहुन्छ र यो सामुदायिक वनहरूको एउटा आफ्नो नियम छ, कानुन छ, आफ्नो विधि पद्धति छ र सिङ्गो पाङ्गो वनको क्षेत्रको कुरालाई यो प्रदेश सरकारसँग आबद्ध भएको विषयसँग पनि जोडिन्छ र यी खालका कामहरूका कुरामा यो नितान्त त्यस्तो कुनै जबरजस्त हुने खालको कुरो भएको छ भने त्यो कुरो हुन पाउँदैन, हुने छैन। र केही पनि काम गर्दाखेरि बिना सल्लाह, बिना छलफल, बिना अन्तर्क्रिया र बिना सहमति कुनै पनि काम हुन सक्दैन भन्ने कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू यसमा ढुक्क हुनुहोस्। हामीले समाजभित्रका सामाजिक काम गर्दा सामाजिक रूपबाट र त्यसका आफ्ना विधि प्रक्रियालाई अनुसरण गर्दै हामीले एउटा सहमतिमा पुग्नुपर्ने अवस्था हुन्छ र सहमतिमा नपुग्दाखेरिको अवस्थामा जबरजस्त गर्न त्यस्ता विषयमा हुँदैन। यो अहिलेको बदलिँदो परिस्थिति, हाम्रो सङ्घीयता प्रवेश पछाडि हामी सङ्घीयता पश्चात दोस्रो निर्वाचित कार्यकालमा छौँ। तिनटै सरकारका आफ्ना यहाँ भूमिका सक्रिय रूपबाट आफ्ना आफ्ना भूमिकामा छौँ र तपाईँहरूले आफ्नो विषय सामुदायिक वनसँग साथै स्थानीय सरकारसँग पनि समन्वय गर्ने कुरो नगरपालिकासँग तपाईँहरूले यस्ता विषयमा असजिलो हुँदा त्यहाँनिर कुरा राख्ने पनि गर्नुहोस्। प्रदेश सभा, प्रदेश सरकारको तहमा मैले तपाईँहरू मार्फत सूचना पाएको छु। थप त्यसमा अझ प्रदेश सरकारको ध्यान आकर्षण गर्नुपर्ने भए म फेरि पनि तपाईँहरूलाई त्यो जानकारी गराउनेछु। र अहिले स्थानीय सरकारमा यस विषयको सवाल र सन्दर्भका कुरामा तपाईँहरू यहाँको सामुदायिक वन मार्फत ती विषयहरूलाई सूचित गराउने काममा तपाईँहरूको कार्य समितिले गरोस् र आफ्नो तपाईँहरूले तर्किनु भएको, भोग्नु भएको जग्गाका विषयमा तपाईँहरूको पूर्ण सहमति बेगर यो विषयलाई जबरजस्त हस्तक्षेप गर्न कसैले पनि सक्दैन, गर्न पाइँदैन। र यो म तपाईँहरूलाई यति जानकारी गराउन चाहेँ। र अरू विषयमा मैले अघि नै भने तपाईँहरूसँग यो स्वर्गिक मार्ग हेभेन्ली पाथसँग म अगाडिदेखि नै तपाईँहरूसँगै सहकार्य गर्दै आइरहेको हिजो स्थानीय तहको जनप्रतिनिधि थिएँ, अहिले प्रदेश तहको प्रदेश सभाको सदस्यमा तपाईँहरूले नै पुर्याएर काम लगाउनु भएको छ। र अरू यस संस्थालाई गर्नुपर्ने सहयोगका, गर्नुपर्ने भूमिका, कार्यक्रमका कुरा, योजनाका कुरा, बजेटका कुरामा मैले त्यस ठाउँबाट गर्ने कुरालाई फेरि पनि म निरन्तर गर्ने नै छु। त्यो यहाँको थप कार्य समितिसँगको सल्लाहमा हामी त्यहाँको बजेटलाई, त्यहाँका कार्यक्रमलाई कसरी कसरी जोड्ने, केमा जोड्ने, मैले अघि नै भने यहाँका धेरै सङ्घ संस्थाहरू अहिले लगत्तै मैले योभन्दा पछाडि चाहिँ अर्को संस्थामा जोडिन जानुपर्नेछ। हाम्रो नेवार समुदायको त्यहाँ कार्यक्रम, त्यहाँ पनि मैले प्रमुख अतिथिको भूमिकामा मलाई जोडाउनु भएको छ। र लगायतका यहाँका धेरै संस्थाहरूलाई हिजो नगरपालिकाको तर्फबाट मैले गर्नुपर्ने प्रयास, प्रयत्न, भूमिका र त्यहाँबाट गर्ने सहयोग लगभग यहाँबाट जोडिएकोले सबैलाई गरेको छ। त्यस बारेमा पनि तपाईँहरूलाई त अझ मैले अघि नै भने यो माथिको ट्रस्टको कुरोमा त्यति बेला नगर प्रमुखको हैसियतले मैले नै यहाँ तपाईँले यो कार्यक्रम जोडिदिए हो। र अरू पनि भूमिकामा म तपाईँहरूसँग निकट रहन्छु, तपाईँहरूसँगै, तपाईँहरूकै हामी एउटा परिवार, म तपाईँहरूकै भाइ छोरा जे नै भन्नुहुन्छ, म त्यही तहको, म ठुलो मान्छे भएर मैले यहाँ गर्नुपर्ने भन्दा पनि तपाईँहरूसँग पारिवारिक हिसाबकै सम्बन्धले मैले त्यो सम्बन्धलाई निरन्तर अझ गाढा गर्दै अगाडि लिएर जाने क्रममा पनि म तपाईँहरू बिचमा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र भोलिका दिनमा पनि मैले गर्नुपर्ने भूमिकामा त्यो चाहे विकासको हो, निर्माणको हो, अरू सामाजिक कार्यक्रमसँग जोडिएर यस संस्थासँग जोडिएका अरू अन्य कार्यक्रमका कुराहरू हुन सक्छन्, अन्य तपाईँहरूका विभिन्न खालका गतिविधिसँग जोडिएका कुराहरू हुन सक्छन्। ती विषयमा र सिङ्गो तपाईँहरूको यो स्वर्गीय मार्गलाई हरेक दिशाबाट यसको संरक्षण गर्ने क्रममा, यसको सम्वर्धन गर्ने क्रममा र यसमा कसैले थिचोमिचो गर्न पाउँदैन भन्ने कुराको समेत पनि म तपाईँहरूलाई जानकारी गराउँदै फेरिका दिनमा फेरि पनि हामी थप छलफल अन्तर्क्रियाका साथ हामी तपाईँ बिचमा सहकार्य गर्दा अगाडि बढौँ भन्ने अभिप्रायका साथ यो आजको कार्यक्रममा यहाँ उपस्थित भएर प्रमुख अतिथिको भूमिकामा उपस्थित गराउने भूमिकाका लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो 19औं वार्षिक साधारण सभा मोरङ जिल्ला नागरिक सङ्घको तपाईँहरूको यो वार्षिक साधारण सभा पूर्ण सफलताको कामना गर्दै भावी दिनमा अझ राम्रा राम्रा रचनात्मक कामहरूको बारेमा तपाईँहरूको यो समितिले त्यस्ता खालका सोच बनाओस्, त्यस्ता खालका कार्यक्रम योजना तर्जुमा गरोस्, जस कार्यक्रममा त्यहाँ पनि हामीले अर्थात् जनप्रतिनिधिको तहबाट गर्नुपर्ने भूमिकामा मैले पनि गर्नुपर्ने भूमिकाको लागि तपाईँहरू बिचमा साथ रहनेछु भन्दै यिनै शुभकामनाका साथ यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। र मैले छेउमै जानुपर्ने हुँदा म तपाईँहरूको सिङ्गो यो हलबाट पनि बिदा हुने अनुमति माग्दै मैले आफ्नो भनाइलाई यही गरेँ। हवस्,